नमस्कार, गुड मर्निङ सबैलाई। सबै ठिकै हुनुहुन्छ होला। अहिले चाहिँ म ठ्याक्कै यो तेह्रथुम जिल्लामा छु। तेह्रथुम जिल्लाको आङबुङ गाउँमा छु। म्याङलुङ नगरपालिका अन्तर्गत पर्छ यो। लगभग 3 दिन पछाडि अहिले एकदम बल्ल सूर्यको चाहिँ दर्शन गर्न पाइयो। एकदम न्यानो आनन्ददायी घामको किरणहरू चाहिँ प्रकाश चाहिँ छरिएर देखा परेको छ। म ठ्याक्क अहिले अलिकति वर आएको छु, एकदम रमाइलो ठाउँमा, एकदमै हरियाली ठाउँमा, धानको बालाहरू झुलिरहेको ठाउँमा आएको छु। अनि यहाँ खोल्सीको मिठो आवाजहरू, चराचुरुङ्गीको आवाजहरू चाहिँ मैले श्रवण गरिरहेको छु। प्रकृतिमा आउँदाखेरि एकदमै छुट्टै आनन्द हुन्छ। प्रकृतिसँग रमाउनुको मजा एकदमै बेग्लै हुन्छ। प्रकृतिसँग जुन प्राकृतिक खालको आनन्द चाहिँ हामी लिन्छौँ, त्यो खालको आनन्द चाहिँ सायदै अरू चिजहरूसँग चाहिँ लिन सकिन्छ जस्तो लाग्छ मलाई। यो 2 दिन 3 दिनभित्र चाहिँ देशमा एकदमै धेरै चाहिँ क्षति भएको छ, मानवीय क्षति अनि भौतिक क्षति भएको छ। सम्पूर्ण मृतकहरूप्रति चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली पनि भन्छु। र अझै पनि प्रकृति अनप्रेडिक्टेबल हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन। प्रकृतिसँग चाहिँ हामी जहिले पनि झुक्नुपर्छ। प्रकृतिसँग कहिले पनि लडाइँ गरेर जित्न सकिँदैन। प्रकृतिसँग चाहिँ हामी चाहिँ सुरक्षित रहनुपर्छ। प्रकृतिबाट चाहिँ हामी चाहिँ एकदमै अवेर हुनुपर्छ। त्यो कारणले गर्दाखेरि जो जहाँ जहाँ छौँ हामी चाहिँ सुरक्षित रहौँ अनि सजग भएर चाहिँ रहौँ पनि भन्न चाहन्छु। यो ठाउँ चाहिँ एकदमै पहाडी ठाउँ हो, एकदमै चिसो हावापानी। यहाँ गर्मीमा धेरै गर्मी पनि हुँदैन अनि जाडोमा त्यति धेरै जाडो पनि हुँदैन। ठिक्कको एकदम बिचको हावापानी भएको ठाउँ हो। यहाँ सबै खालको चाहिँ बोट बिरुवाहरू हुन्छ, अन्न बालीहरू सबै खालको चाहिँ उत्पादन हुन्छ। अति नै स्वर्गीय ठाउँ लाग्छ मलाई यो। मेरो ससुराली पनि हो यो ठाउँ। अनि यहाँ डुलिरहँदाखेरि चाहिँ एकदम चाहिँ आनन्द हुन्छ। जब मान्छेलाई चाहिँ तपाईँको एकदमै मन मस्तिष्क चाहिँ खुसी हुन्छ, तब हाम्रो अनुहारमा पनि खुसी आउँछ। अनुहारमा खुसी आएपछि हाम्रो मानसिक स्वास्थ्य चाहिँ राम्रो हुन्छ। अनि मानसिक स्वास्थ्य राम्रो भएपछि शारीरिक तन्दुरुस्ती पनि राम्रो हुन्छ हाम्रो। त्यसैले मान्छे खुसी हुनु छ भने एउटा माध्यम चाहिँ मलाई के पनि लाग्छ भने तपाईँ डुल्नुहोस्, डुल्नुहोस्, तपाईँ घुम्नुहोस् अनि त्यहाँको वातावरणसँग प्रकृतिसँग रमाउनुहोस्। त्यसले तपाईँको जुन तपाईँभित्र भएको नेगेटिभ ऊर्जाहरू छ, नकारात्मक सोच विचारहरू छ, त्यो चिजलाई धेरै चाहिँ रिलिज गरिदिन्छ, धेरैसम्म चाहिँ राम्रो हुन्छ है। यो पनि एउटा उपचार विधि हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि तपाईँको वरपर भएको हरियाली ठाउँमा जानुहोस्, डाँडाकाँडामा जानुहोस् अनि बोट बिरुवासँग खेल्नुहोस्, रमाउनुहोस् अनि एक्सप्रेस गर्नुहोस्। एकदमै त्यसले तपाईँलाई मानसिक शान्ति, मानसिक आनन्द चाहिँ दिलाउँछ। यहाँहरूको आजको दिन अत्यन्तै राम्रो होस्, सुखमय होस्, खुसीमय होस्। सबैजना खुसी हुनुहोस्, सुखी हुनुहोस्। यहाँहरूको दिन एकदमै शुभ रहोस्। हस्, thank you. Support गर्दै गर्नुहोला, भिडियो हेरिदिनु होला, फलो गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। म पनि आनन्द लिन्छु र यहाँहरूले पनि आनन्द लिनुहोला। हस्, thank you, धन्यवाद।